वेल दर्शकबिन, एकदमै खुसीको कुरा रहेको छ। हुन त तपाईहरुले यसको विषयमा अघि नै जानकारी पाइसक्नुभयो होला, तर पनि मैले तपाईहरु माझमा चाहिँ फेरि पनि भिडियो ल्याएर आएको छु। कार्यव्यस्तता कारणले गर्दा चाहिँ तपाईहरु माझमा भिडियो धेरै दिन सकेको छुइनँ, तर पनि जुन खुसी चाहिँ मैले आफूले आफूलाई सम्हाल्न नसकेको कारणले गर्दा चाहिँ तपाईहरु माझमा यो भिडियो बनाएर सेयर गर्दैछु। साथीहरु, सबैलाई हामीलाई थाहै छ, अहिले चाहिँ मजिया एफसीबाट जुन हाम्रो दुई राष्ट्रिय खेलाडी दिपा शाही र रेखा पौडेल अहिले खेल खेलिरहेको छ फाम वुमन लिगमा। तर पनि दर्शकबिन, फाम वुमन लिगको अन्तिम दिन यानि कि फाइनल म्याच रहेको थियो। फाइनल म्याचमा हाम्रै नेपालका दुई खेलाडी सम्मिलित मजिया एफसी र त्यस्तै ओडी एफसीको चाहिँ खेल रहेको थियो, जसमा दर्शकबिन आज हाम्रो नेपालका दुई खेलाडी दिपा शाही र रेखा पौडेलले पूर्ण एकपटक आफ्नो सनसनीपूर्ण खेल देखाउँदै अन्तत फेरि मजिया एफसीलाई पनि ट्रफी दिलाउन सफल भएको छ। यो एकदमै खुसीको कुरा हो। मैले विगत केही समयदेखि भिडियो बनाउँदै आएको छु र मैले भन्दै आएको कुरा यही हो कि हाम्रा नेपालका यी दुई खेलाडीहरूले अहिले खेल मात्रै खेलेको छैनन्, देशको शिर उच्च बनाइरहेको छ भनेर मैले तपाईँहरूलाई भिडियो बनाउँदै आइरहेको छु। हो साथीहरू, ठिक त्यसरी नै आज हाम्रा नेपालका दुई खेलाडीले इम्पोर्टेन्ट म्याच यानि कि फाइनल खेलमा अन्ततः आफ्नो दमदार प्रस्तुति दिँदै अन्ततः रेखा पौडेलले एक गोल र तिनै दिपा शाहीले एक गोल गरेर अन्ततः ओडीलाई भने 2-0ले पराजित गर्दै अन्ततः फाम वुमन लिगको उचाल्न सफल भएको छ। दर्शकबिन, आज खेलमा कुरा गर्ने भने पहिलो हाफको 41औं मिनटमा रेखा पौडेलले पहिलो गोल मजिया एफसीको लागि गरेको थियो। त्यस पश्चात हाफ टाइम भयो र हाफ टाइमको पश्चात पनि लामो समयसम्म एक गोलमै खेल चलिरहेको थियो। र दर्शकबिन, लगभग खेलको अब अन्तिम अन्तिम अवस्था यानि कि खेलको लगभग 74औं मिनटमा दिपा शाहीले फेरि मजिया एफसीको लागि एक गोल थप्न सफल भयो। यो सँगै दर्शकबिन मजिया एफसी जितको नजिक पुगिसकेको थियो र अन्ततः यो खेल 2-0मा टुङ्गियो। त्यस पश्चात मजिया एफसीले यो ट्रफी उचाल्न सफल भयो र हाम्रा नेपालका दुई चेलीले अहिले इतिहास रच्न पनि सफल भयो। यो एकदमै खुसीको कुरा रहेको छ साथीहरू। दर्शकबिन, यो सँगै आज नेपालका फरवर्ड स्ट्राइकर रेखा पौडेल फाम वुमन लिगको उत्कृष्ट खेलाडी पनि बने। दर्शकबिन, यो एकदमै गर्वको कुरा र खुसीको कुरा मैले तपाईँहरू माझमा चाहिँ सेयर गरेको। आजको खेल तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन र तपाईँहरूलाई आजको खेल हेर्नुभयो भने कस्तो लाग्यो, तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो सँगै फाम वुमन लिग पनि समाप्त भएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।